यहीहरूले दुःख यही खाउले नाको फाँडो यहीहरूले दुःख डिटाई डिटा सुन्छ बुवाकाई बाती खाने थाल डिटै डिटै सुन्छ।
उहाँले चाहिँ पहिलो पटक यो ठाउँमा, यो गाउँमा र यो समाजमा एउटा नौलो कामको सुरुवात गर्नुभएको छ। अहिलेको जमानामा, प्रविधिको जमानामा मान्छेहरूले धेरै कुराहरू भिडियोबाट, धेरै कुराहरू फेसबुकबाट, टिकटकबाट, रिलबाट जानकारी पाइरहेका हुन्छन्। यसको सदुपयोग गर्दै यो ठाउँलाई पनि यति राम्रो रमणीय ठाउँ छ। अझै भन्ने हो भने धार्मिक हिसाबले सुदूरपश्चिमकै एकदमै शक्तिपीठ, शक्तिशाली दुर्गा माताको मन्दिर भएको यो ठाउँमा हामी दुई चारजना कलाकारहरूलाई, प्राविधिकहरूलाई, निर्देशकहरूलाई बोलाएर यो गाउँलाई देश तथा विदेशमा चिनाउने जुन जमर्को गर्नुभएको छ, एकपटक हामी सबैजनाले उहाँको लागि जोरदार ताली बजाइदिनु होला। यो भनेको एउटा इतिहास हो, यो चाहेर हुन सक्दैन। उहाँले चाहिँ एक्लै आँटेर खासमा यो काम यहाँको समाजले गर्नुपर्ने हो, यहाँको चाहिँ वडाले गर्नुपर्ने हो, यहाँको गाउँपालिकाले गर्नुपर्ने हो, तर उहाँले एक्लै सुरुवात गर्नुभएको छ। आउँदा दिनहरूमा यहाँको वडा, यहाँको गाउँपालिकादेखि लिएर यहाँका सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूको पनि साथ सपोर्ट रहनेछ यो ठाउँलाई चिनाउनको लागि। अझ यति खुसी लाग्छ, हिजोदेखि हामी यहीँ छौँ, हामी टाढाबाट आएर यहाँ यो माहौल बनाइरहँदाखेरि यहाँको आमा बुवा जति पनि हुनुहुन्छ, दिदीबहिनीहरूको यति ठुलो हौसला छ, यति ठुलो सहभागिता छ। अब यो उमेरका आमाहरूमा पनि एकदमै उहाँले जतिखेर देउडा खेल्नुहुन्थ्यो, जतिखेर चाहिँ रमाइलो गर्नुहुन्थ्यो, त्यति बेला चाहिँ कसैले नदेख्ने गरेर गर्नुहुन्थ्यो। गीत गाउनु पर्यो भने वनमा जानुहुन्थ्यो, रुखमा बसेर गाउनुहुन्थ्यो, देउडा खेल्नु पर्यो भने एकान्तमा गएर खेल्नुहुन्थ्यो। तर यतिका मान्छेको अगाडि हिजो जानी नजानी भए पनि, पैतला मिलाएर नमिलाएर भए पनि होइन, देउडा खेल्नुभयो, यो नै ठुलो हाम्रो लागि। किनभने यो उमेरका महिला आमा दिदीबहिनीहरूले चाहिँ सहभागिता गराइदिनु हाम्रो लागि, हामी युवा पिँढीहरूको लागि हौसला पनि हो। तपाईँहरूको हौसला गर्दाखेरि फेरि महिला दिदीबहिनी आमाहरूलाई भनिरहँदाखेरि यतापट्टिको बुवाहरू रिसाउनु होला, तपाईँले पनि राम्रो देउडा खेल्नु भएको थियो, उहाँहरूको पनि त्यत्तिकै सहभागिता छ, उहाँले पनि एकदमै राम्रो चाहिँ साथ सपोर्ट दिनुभएको छ हामीलाई। समय परिस्थिति त्यस्तै भएकोले गर्दा हिजो मौसमले हामीलाई साथ दिएन। अब हामी धेरै चाहिँ समयलाई नलम्ब्याउँ होइन, अब हामी देउडा खेलतिर लागौँ। त्योभन्दा अगाडि हाम्रो दिदीलाई हामी क्षमा पनि चाहन्छौँ, किनभने उहाँ एउटा राष्ट्रिय स्तरको कलाकार हो, राष्ट्रिय गायिका हो। उहाँ भनिसकेपछि हिजो एकदमै धेरै ठुलो मार्क्स थियो, उहाँलाई हेर्न आउनु भएको थियो, तर मौसमले हामीलाई साथ दिएन। आज हामी जति छौँ धेरै छौँ, दिदीलाई माया गर्ने, दिदीका चाहिँ गीतहरू सुन्ने, दिदीका गीतहरूमा चाहिँ रमाउने मान्छेहरूको लागि दिदीले केही आफ्ना प्रस्तुतिहरू हामीले समय दिदीले चाहे जतिको चाहिँ उपस्थिति गराउन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। अनि टाढा अझ यति खुसी लाग्छ कि हामी दिदी त्यत्रो डडेलधुराबाट गाडीमा यो उमेरमा अझै उनी आधी बाटोबाट त बाइकमा पनि बसेर आउनुभयो। मान्छे गाडीमा पनि उल्टी हुन्छ भन्दा यो उमेरमा मान्छे उनी बाइकमा बसेर आउनुभयो। हाम्रो लागि, तपाईँहरूको लागि, यहाँ उहाँलाई माया गर्ने मान्छेहरूको लागि यहाँसम्म पुगिदिनु भएको छ, त्यही नै ठुलो कुरा छ। उहाँको लागि पनि फेरि एकचोटि सबै ताली बजाउँदै उहाँको प्रस्तुति अब सुरु गरौँ, बाँकी हामी पछि गर्दै गरौँ त है त। हस्, thank you.
दिन पनि गई गया ठाडी भाकाए गाउँदै गाउँदै भेटी पन भई गया समराई पन लाग्या कि छी। भेटी पन भई गया समराई पन लाग्या कि छी। धन्यवाद। आज मलाई यहाँ यो दुर्गा देवी माताले मलाई यहाँ बोलाउनु भयो। साथै हाम्रो भाइ नाम के अरे, म त हिक्मत साउद भाइ र हाम्रो बहिनी के हो उहाँको नाम, मनिषा साउदले मलाई यहाँ निम्ताउनु भयो। सबै हजुरको दिदी बहिनी दाजुभाइको सबैको माया पाएँ। माया पाउँदै मैले अब नाइ भन्न सकेन, केही भन्न सकेन। यसरी अब सुटिङमा अब कसले अहिलेसम्म बोलाएको पनि थिएन। उहाँले एकदमै मलाई माया गरेर हजुरको सबैको दिदीबहिनी दाजुभाइको यो गाउँभरिको सबैको माग भयो, माया भयो। हजुरको मायाले म यहाँ आइपुगेँ। यो ठाउँ देख्यो, हजुरलाई भेट्न पाएँ, एकदमै खुसी लाग्यो। साथै सम्पूर्ण यस्तै कार्यक्रममा यस्तै अब मेरो सास र सास आस छँदासम्म सास छँदासम्म आस हुन्छ भन्छन्। यो सास छँदासम्म हजुरले माया गरिरहनु हुनेछ। मेरो मलाई कहिले कहिले अब यो कार्यक्रममा बोलाइराख्नु हुनेछ। म नाइ भन्न सक्ने छैन। हजुरले बोलायो भने म जहाँ पनि तुरुन्तै आउने मेरो ऊ हो। धेरै म ठुलाइ गर्न र मेरो त्यसो त्यो पैसाको लालचमा पनि म त्यस्तो गर्ने मान्छे पनि होइन। आफ्नो स्थानमा आफ्नो वेटमा हजुरको माया पाएकी छु मैले धेरै धेरै। त्यसरी बस्ने माली, त्यसरी आउनेवाली हुँ म। धेरै धेरै अब आउने हो कि नै भनेर नसोचिदिनु होला। केही कार्यक्रम भयो भने पनि बोलाउनु होला, मलाई आउनेछु। उहाँले एकदमै मलाई धेरै धेरै धन्यवाद। उहाँ दुर्गा देवी माताको पनि दर्शन पाएँ मैले, धेरै खुसी लाग्यो। हजुरको दर्शन पाएँ, धेरै खुसी लाग्यो। नत्र हजुरले माया नगरिदिए भने म यो ठाउँ देख्न पनि पाउने थिएन। यो ठाउँ देख्न पाएँ यहाँ। अब हुन त हाम्रो डोटी जिल्ला घर हो पहिला, अब अहिले पहिला बाजे उहाँ जाँदाखेरि मात्रै हामी अहिले बझाङ भयो, नत्र यहाँ अब डोटी जिल्ला हाम्रो घर यतै हो पहिला। हजुर आफ्नै जिल्ला आफ्नै ठाउँका मान्छे, हामी सबै एकै गाउँका एकै ठाउँका मान्छे हौँ। मलाई बिरानी नमान्नु होला। मेरो ठाडी भाकालाई हजुरले धेरै धेरै मन पराउनु भयो। 52 सालदेखि मैले गाउँदा गाउँदै हजुरले धेरै धेरै माया गरेर अहिले यहाँसम्म म पुगेकी छु। अझ पनि हजुरको माया र छाया पाएर अझ धेरै अझ यो साथ छनामा पुग्नेछौँ भन्ने आशा गर्छु भन्दै आज स्वरले पनि अब हिजो अब हावाहुरी क्या क्याले अब चिसाले अलिक गडबड भयो होला। जस्तो स्वर भए पनि स्वीकार्नु होला। म अब ठाडी भाका गाउन गइरहेकी छु। आफ्नै देशी चाडुलेका छै बाजै घर आफ्नै देशी चाडुली नै लागिदिए नै चिठी नै रविबार आउँदो नै लागिदिए बाडुली नै लागिदिए नै चिठी नै रविबार आउँदो नै लागिदिए बाडुली। धागो हाल्या लछे कानको लै चाहे साईको धागो हाल्या लछि साईले छोड्या पछि एक मिटीको सु त्यागे छैन साईले छोड्याएपछि साईले छोड्या पछि एक मिटीको सु त्यागे यहीहरूले दुःख यही खाउले सिनाको फाँडो यहीहरूले दुःख यहीहरूले दुःख यही खाउले सिनाको फाँडो यहीहरूले दुःख। अहिलेलाई यत्तिकै गाउँ, पछि अब पछि गाउँला अझ ठाडी बाका। यो स्वर अलि फाट्न लाग्यो। डिटाई डिटा सुन्छ बुवाकै बाती खाने थाल डिटै डिटै सुन्छ। बना बेतर हुन्छ बुवाकी र्याली चेली बनाए बेतै रुन्छ। बना बेतर हुन्छ बुवाकी र्याली चेली बनाए बेतै रुन्छ। धन्यवाद।
गरेर यहाँ पुग्नुभयो। साँझको मौसमको खराबीले गर्दाखेरि पनि चिसो तातो अलिकता धुलो धुवाले गर्दाखेरि आवाजमा गाउनलाई अलि असहजता माने पनि, तर यो उमेरमा पनि यो आवाज, यो जोस, यो जागर साँच्चीकै मान्नु नै पर्छ। हाम्रो लागि देवी नै हो उहाँ, देउडा गीत सङ्गीतको लागि महारानी नै हो उहाँ। एकपटक फेरि उहाँको लागि सबैजनाले जोरदारले उहाँको आवाजको लागि ताली बजाइदिनु होला सबैजनाले है, यताबाट पनि सबैजनाले उहाँको सम्मान स्वरूप। अब हामी सुटिङको कामलाई अगाडि बढाउनेछौँ, देउडा खेल राख्छौँ अनि देउडा खेलपछि हामी फेरि दिदीका गीतहरू सुन्नेछौँ। अहिलेलाई चाहिँ हामी देउडा खेल राखौँ, थोरै देउडा खेल्छौँ, त्यसपछि फेरि दिदीका गीतहरू सुन्छौँ हामी त है त। अब सबैजना तल आइदिनु पर्यो।
ए गाउँ भई गया खाले देशी भई गया अनारमा गाउँ भई गया खाली। ए कैकीहरू गाले कहाँ जाउँ रे गुनासो पोखु कैकीहरू गाली कैकीहरू गाले कहाँ जाउँ रे गुनासो पोखु कैकीहरू गाली। ए फर्की आइछ घर क्या छ र? हुँदा पनि ठुलो चिज क्या छ आमा बा जन्म घर भन्दा आफ्ना मुटुका टुक्रा भनेका छोराछोरी पनि हुन्, आफ्नो श्रीमान पनि हो। मुटुका टुक्रा फर्की आइजा घर, यो मेरा मुटुका टुक्रा भने हाम्रा छोराछोरी पनि हुन् मुटुका टुक्रा, आफ्ना श्रीमान पनि हुन्, आफ्नो परिवार स्वास्नी पनि हुन्। हामी सबै मुटुको टुक्रै हौँ हामी। त्यो अब शब्द धेरै सुन्नुभएको छ। अझ मेरो छोरीको पनि मेरो पनि केही दिनपछि भिडियो आउनेछ। मेरो सुके पानी मलाई तिर्सना नमेटिकन सुकी पानी मूल, ये पदमका फुल देख्नु भई पहिरनु भइन ये पदमका फुल। यो गीत पनि आउनेछ केही दिन। सबै दिदीबहिनी दाजुभाइले सबैले माया गरिदिनु होला। मेरो युट्युब च्यानल डिक्राबादी युट्युब च्यानलमा हजुरले सबैले माया गरेर एकदमै लाइक गरिदिनु होला। यो गीत केही दिनपछि हजुरले खोजी खोजी भने यो गीतलाई माया गरिदिनु होला। अहिलेलाई अब यो ट्र्याक पनि भेटाएन, कहाँ गयो हरायो अब।